उजोबा बेचेर त्यो मुख चलाएर त जिन्दगी जाँदैन।
यस्तो हो कि सिस्टर होइन, मान्छे रोडबाट करोडमा जान र करोडबाट रोडमा आउन कतै लाग्दैन के,
एकदम
केही बेर लाग्दैन कि हो
बुझ्नुभयो?
एकदम सही हो, एकदम
हो
हामी पनि कुनै समयमा करोडपति हो के, बुझ्नुभयो?
सही हो, हो हो हो।
करोडपति हो, हुन त अझै पनि करोडमै छ हेर्नुहोस् होइन, लाखमा आएको छैन, सम्पत्ति करोडमै छ, तर योभन्दा डबल त्रिपल थियो कि हाम्रो पहिला, तर ग्रह दशा त्यस्तै भयो, हाम्रो सम्पत्ति सकिँदै गयो। छन अझै करोडमा जो छ, यी बाटोको छेउमा घर छ हेर्नु, सम्पत्ति छ होइन, यहाँबाट हेर्नु
त्यही भएर घमण्ड नगरोस्, गरी खाओस्। त्यो पनि छोरी मान्छे हो, त्यसलाई राम्रो होइन, राम्रो
यी बाटोको किनारा गाडी चल्ने यही हो हेर्नुहोस्, महेन्द्र हाइवे यही हो, यी गाडी चलेछ, बाटाको छेउमा घर छ हेर्नु, अहिले पनि त्यस्तो लाखमा झरेको छैनौँ, करोडमै छौँ, तर पनि मान्छे कति बेला कहाँनिर फस्किन्छ कसैलाई थाहा हुँदैन कि।
हो क्या, हो हो, त्यही हो,
हो क्या, साँच्चीकै हो।
मान्छे कन्फर्म भन्ने छैन।
त्यो कुरा बुझ्नुपर्छ। मान्छे हो, उसले पनि छोराछोरी पाइथ्यो, हुर्काउनु पर्छ, जिन्दगी लामो छ। ए बाबा, बोल्न कसैलाई बाँकी नराखेर त कहाँ हुन्छ र?
हाम्रो सिस यो
भोलि आएर केही पर्यो, आपद विपद पर्यो भने त यही टिकटकमै गुहार्ने त हो नि भाइ, छ्या। हो कि नै भन्नु त?
त्यसले अब त्यसलाई हेर्नु न, त्यसका आफन्तीले, त्यसका नन्द आमाजु यताउताले भोलि पर्सि अहिले त्यो पैसा पेलेको पेलै गरेर सम्बन्ध टिकेको, भोलि पर्सि सधैँ यस्तै त हुँदैन।
हो नि। त्यही भएर अब मिल्नतिर निर्मला सिस्टर कसरी हुन्छ मिल्नतिर लाग्नु, तपाईँलाई पनि बिजनेसमा चाहिँ अप्ठ्यारो हुन्छ होइन, यसरी लडाइँ कराइ गरेर।
होइन, मैले त भन्छु अहिले 943 जनाले लाइभ, 943 जनाले लाइभ हेर्नुहुन्छ, हेर्नु भएको छ। म यहीँ हजुरहरूसँग भन्छु, ऊ स्टप होस्, म स्टप हुन्छु के। मलाई पनि उसँग बोल्न यो खिसर मलाई मन पर्दैन, ऊ चुप्प लागोस् भनेर चाहिँ मैले फ्याक्ट फ्याक्ट कुरा ल्याइदिएको के। हेर्नु, म यो खिसर खिसर म गर्न सक्दिनँ, ऊ मेरो विषयमा नबोलोस्, मैले उसको विषयमा बोल्दिनँ।
ओके, चुप्प चुप्प लाग्यो भने हो, नत्र सहेर चाहिँ बस्नु राम्रो होइन। जति सह्यो उति हेप्छ मान्छेहरूले।
यो एउटा डेनिस गौतम भन्ने आइडीमा, यो रियल आइडी रहेछ हेर्नु, यो सन्जु रङ्गी कति बोल्या अरे
अघि नैदेखिबाट यो रियल आइडी हो यो, यसलाई माथि तान्नु त, माथि आएर बोल्न त बुढो तर के बोल्न तैँले तलबाट अघि नैदेखि त्यो अपशब्दहरू लेखिरहेको छ।
बोल्न दिनु, बोल्न दिनु, बोल्न पाएँ।
होइन। यो लेडिज तपाईँलाई सधैँभरि राम्रो होस्, तपाईँलाई मैले नराम्रो केही भनेछु होइन?
डेनिस गौतम भन्ने केटो हो।
भित्र जाँदाखेरि केटी छ हौ।
ए छन दिनु, छन दिनु, यिनीहरू तिनीहरू पनि तिन चार कोइली होला नि के, त्यही भएर यसो गरे। बुढो घरमा हुँदा हुँदै बाहिर साइर पैसा।
दुवैजनाले आफ्नो घमण्ड त्याग्नु। अब दुवैजनाले त्यही त भनेको हो नि सानो माया सिस्टर, आफ्नो उसहरू सल्टाउनु भनेको हो क्या, हामीले केही त भनेको छैनौँ।
मैले के भनिरहेको छु, मैले घमण्ड गरेँ होइन, मेरो विषयमा नबोल्नुहोस् के, मैले पनि बोल्दिनँ।
बेरोजगारी आइमेहरूलाई रोजगार दिए सरकार, हामी रोजगारै हो, हामी बेरोजगार कोही पनि छैनौँ, सबै विदेशमा हुनुहुन्छ, कता कता हुनुहुन्छ होइन। तिमी बरु बेरोजगार भएर यहाँ कमेन्ट गर्न आएको ब्रदर, तिमीलाई चाहियो रोजगार भन त, ऊ निर्मला सिस्टरकोमा ऊ स्टाफ चाहियो अरे।
के अरे तपाईँलाई मैले मिसेस बराल हो कि के भने मैले आइडीलाई होइन, तपाईँहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ म भनिदिन्छु, हामी कसैको सपोर्टर होइन। म त झन् पहिलोचोटि आएको छु, अहिले पनि फलो गरेँ छैन निर्मलालाई, म फलो पनि गर्दिनँ, किनभने ऊ मेरो आवश्यकता मान्छे नै होइन। मैले कुनै दिन नेपाल गएर चिनेछु, काम परेछ भने बोल्ने छु, मलाई उसित केही मतलब पनि छैन। मैले भनी त हालेँ, प्रत्येक त्यो हेर्छु भिडियो हेरेर कमेन्ट हेर्ने पनि एउटा पोजिटिभ भेटिँदैन, कति हेपेको कति रङभेद गरेको, त्यो असह्य नै भएर अहिले पनि आफू काममा यहाँ इन्डियनकोमा मैले पार्ट टाइम काम गर्छु होइन, एउटा चाहिँ रेस्टुरेन्टमा गर्छु, म इन्डियनकोमा काम गर्दैछु, कुकर पनि बजिरह सुन्नु भए, म काममा हुँदा पनि बोलिदिएको क्या, बुझ्नुभयो नि। म त्यो सहनै नसक्ने, म आफू पनि काली छु होइन, म पनि काली काली छु, अनि मान्छेलाई रङकै आधारमा विभेद गर्ने हो र भनेको के हो यो रेसिजम? अरूको बारेमा बोलेको होइन, त्यसले कति बोलेकी छे त्यसको रिप्लाई मात्र आज दिएको, फर्स्ट एन्ड लास्ट हो यो।
अनि
हामीलाई कसैको बारेमा बोल्न आवश्यकै छैन, बुझ्नुभयो नि तपाईँले।
त्यो काली ढडुली ढडु त नभनिकन राम्रो सबै भएर पनि त भए उ गर्नु, दुईजना चुप बसेको राम्रो हो। मिना बानिया सिस्टर चुप बसेको राम्रो त हो, त्यही त भनिरहेछौँ, चुप बसेको राम्रो हो। एकअर्काले कसरी हुन्छ मिलेर चुप बस्नु, बिजनेस गर्ने दुइटै बिजनेस गर्ने मान्छे हो, यसरी उ गरेर राम्रो हुँदैन भने।
बसन्ती चियाका बाटो मलाई
मलाई भाइरल हुन भाइरल हुन भन्नेहरू, म युरोपमा छु, मैले महिनाको दुईटा काम गरेर 3.5 देखि 4 लाख रुपियाँ कमाउँछु, सुनौ है, 3.5 देखि 4 लाख रुपियाँ कमाउँछु 14 घन्टा नेट काम गरेर। मलाई भाइरल हुन कसैसित जरुरी छैन, मैले एउटा 8 घन्टा गर्छु, अर्को 5 घन्टा काम गर्छु, बुझ्यौ? मैले घन्टाको हिसाबमा लिन्छु, घन्टाको हिसाबमा 10 युरो लिन्छु।
अर्काको लाइफमा किन बोले त? लाइफ होइन प्रतिमा सिस्टर, लाइफ हो, लाइफ अरे फेरि लेख्न त राम्रोसँग जानेको रहेछ त।
राम्ररी बोलाऊ, म्यानर भएर बोलाऊ। म यहाँ कसैलाई भाइरल हुन, एउटा छोरी मान्छेलाई गोदेको गोदै गोदेको गोदै सबै टिकटक जति मिलेर, टिकटकर जति मिलेर त्यो भएर बोल्न आएको हो।
अनि अनि लजाएर बोल्नु भनेको आफ्नो इज्जत जानु भने हो नि मिना बानिया सिस्टर, मिना सिस्टर आफ्नो इज्जत जानु त हो कि अब जानु भनेर पनि त बिचरा जति बेलासुकै त्यही कुराहरूलाई लिगेर होइन त्यो गर्नु पनि त राम्रो होइन नि त। लाइभमा आएर यहाँ कसैले नराम्रो भनेकै छैनौँ, दुईजना मिल्नु कसरी हुन्छ, बेइज्जत भयो बेइज्जत नगर्नु, एकअर्काले बाँधेर केही पनि हुँदैन। भोलि बिहान आउने कुरा के हो, भोलि बिहान गाह्रो साह्रो पर्ला, यही टिकटकमा आएर गुहार्नु पर्ला, अनि त्यति बेला बल्ल खाइस् भन्छन्। त्यही भएर दुईजना मिल्नु भनेको हामीले पनि नराम्रो केही भनेको होइन।
दुईजना कुरा गरेर सकाउनु कुरा त अस्ति पनि प्रहरीमा गएर कागजमा अबदेखि एकअर्काको विषयमा नबोल्ने भनेर सिग्नेचर गरेर आएको हो। उसैले स्टार्ट गरेको हो फेरि।
कुरा त जतिखेर नि उही बसेर बोलिरहेको हुन्छ, हामी पनि उसको हेरिरहेको हुन्छ नि त। जतिखेर नि उही मात्रै प्यार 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 बोलिरहेको हुन्छ, मुख बोलेको के थियो थुन्दा हुँदा त्यस्तो भयो।
मिलेको राम्रो हो नि सिस, मिलेको हो नि मिना सिस्टर, तपाईँको पनि अब सबै कुराहरू हामीले हेरिरहेको, मिलेको राम्रो भन्नुभयो। पोजिटिभ सोच चाहिँ राख्नुपर्छ, अब नेगेटिभ सोच अब बिचरा उसले उताबाट पेलेको पेले गरेछ, अनि यताबाट सिस्टरलाई मिल्नु सिस्टर चुप्प लाग्नु भनेर हामीले कसरी भन्ने ल भन्नु त। हामीले त उसले उताबाट हाल्छ भने यताबाट पनि पेल्नु भन्न त पऱ्यो के अरे। ऊ बिचरा उसलाई रूप रङ्गको कुरा लिगेर त्यो गर्नु चाहिँ राम्रो होइन क्या, मैले भन्न खोजेको त्यति हो।
मन कालो, मान्छे कालो भएर के गर्नु, मन त सफा खा, त्यस्तो भन्नु त नि मिल्दैन नि त मान्छेलाई त सिस्टरहरू। गोरो भएर मात्रै हुँदैन होला।
हो नि, क्याप्सन लेख्नु नराम्रो हो, त्यसरी कसैलाई डोमिनेट गरेर क्याप्सन लेखेको लेखेको गर्नु नराम्रो हो नि त मिना सिस्टर। त्यसरी भोलि बिहान आवश्यक पर्दाखेरि कसम त्यो छरछिमेकमा होइन यही टिकटकमा आएर कुर्लिनु पर्छ क्या यार, हेल्प माग्नु पर्छ क्या। भोलि बिहान आउने, भोलि बिहान राम्रो हुनै सक्यो नराम्रो नि हुनै सक्यो के, कसैलाई थाहा हुँदैन क्या। त्यही भएर धेरै घमण्ड चाहिँ गर्नु राम्रो होइन भनेको हो क्या।
मान्छेको हजुरलाई कतिखेर आफ्नो यो भाग्यले कहाँबाट पुऱ्याउँछ भन्ने हुँदैन, त्यही त हो नि।
के पर्छ भन्ने थाहा हुँदैन नि त। अहिले सुतेको मान्छे भोलि बिहान के भन्छ अरे भनेको अनि हो नि, हो त्यो भनेको क्या। यो सिस्टरलाई नचिनेको न के, मैले त्यो मुसीको बारेमा एउटा भिडियो पनि बनाएर पोस्ट गरेको थिएँ होइन, तर मलाई पछि हेर्दै जाँदाखेरि यो सिस्टर चाहिँ एकदमै ऊ लाग्यो क्या, बिचरा पीडित लाग्यो क्या। जे कुरामा पनि त्यो गरेछ, क्याप्सन लेखेछ, हालेछ होइन, ढड्डु भनेछ, काली भने कालो कालो मान्छे कि कालो कि गोरो, त्यही दुइटा त हुने हो कि नै ल भन्नु त।
मान्छेलाई कालोसँग गोरोसँग सरकारै भएन नि हजुरलाई त।
सरकारै भएन नि, उसको त्यो शारीरिक रूपलाई लिगेर बोल्नु राम्रो होइन क्या।
अब हामी पनि काली थियो त, काली मान्छेले त बाँच्ने अधिकारै छैन कि क्या हो सारा संसारमा कालो मान्छेलाई बाँच्ने अधिकार छैन र?
छैन र हो नि, त्यो नराम्रो भन्नु
आफ्नो आफ्नो बिजनेस व्यापार राम्रोसँग गर्दा भइहाल्छ नि, किन एकअर्कालाई झगडा गरेर लडाइँ गरेर राम्रो हुँदैन छैन क्या।
कसरी हुन्छ मिल्नु। अनि त्यो केस कहाँसम्म पुगेको केस थियो, अनि त्यो केस चाहिँ के भयो र फेरि किन निक्लियो कुरा भनेर हामीले सोधेको मात्र।
ए मिना सिस्टर कसरी केस हेर्छ कि नेपालमा? नेपालको क्षमताभन्दा बढी हेर्नै पर्ने केस भन्दा बढी यस्ता झगडा टिकटकमा लफडा भएपछि कसरी केस हेर्छ? यसो कति छन् त्यस्ता केस हेर्नै सक्दैन नेपालमा।
नै सन्जु सिस, त्यही सोध्नलाई हामी चाहिँ यहाँ आएको, हामीले कसैले केही भन्न आएको होइन भन्न खोजे के भन्छ अरे, कसैको कुरा काट्न चाहिँ आएको होइन भनेको, कुरा कुरो निस्केर बोल्यौँ, चुप्प लाग्यो हो नि।
के
अनि त्यही भएर पेल्नु चाहिँ राम्रो होइन हो त, हो नि, सही हो, सही देख्न पाइन्छ, तर साह्रै पनि गरिराख्नु हुन्न कि। त्यो कमेन्टहरू कमेन्ट बक्समा गयो उही खालि ढड्डु भने त यता झगडालु घर गरेर खान नसकेको भनेछ, घरि के भनेछ, घर गरेर खान सकेको त्यो भन्नेहरू फेरि कति घर गरेर खाएका हुन्छन् त, घर गरेर पक्कै पनि खाएका त होइन।
घर गरेर खान नसक्ने भए यत्रो वर्षसम्म पर्खेर बसिहाल्नुहुन्थ्यो नि, पर्खेर बस्नु भएको छैन। घर गरेर नखाने मान्छे भएदेखि त उहिले छोडेर गइहाल्नुहुन्थ्यो नि बर बिचरा।
भइहाल्छ, नपाएर त पक्कै पनि होइन होला,
त्यही त भने नपाएर सारा संसारमा
नपाएर त पक्कै पनि होइन नि त। मान्छेले कतिवटा पाउँछ र उसले नपाएर त होइन होला नि त भन्न खोजेको क्या। हामीले कसैलाई
त्यही त भने आफ्नो इज्जतमा बस्नु भएको नि।
बेरोजगारी हो तिमीले ल्याएर यो ब्याड बोय भन्ने तिमीले तिमी हो कि खासमा बेरोजगारी, अघिदेखि आएर त्यही एउटा कमेन्ट कपी गरिराखेको छौ, टाइपिङ गर्न झ्याउ लाएर।
मन पोले होला नि उहाँ सरकारहरूलाई पनि।